दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, दिल्लीबाट फर्केको भोलिपल्टै कार्यकर्तालाई रविको सम्बोधन, पुराना साथीहरूले बनाएको जगमा नयाँ पुस्ताको ऊर्जा र सक्रियताले पार्टी बनेको हो बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू दिल्ली भ्रमणबाट फर्किएको भोलिपल्टै अर्थात् आज शनिबार पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै लामो स्ट्याटस लेखेका छन्। राजसभाको पहिलो महाधिवेशन प्रक्रिया अन्तर्गत वडा र पालिका तहका अधिवेशनहरू चलिरहेको छ। आज र भोलि अर्थात् जेठ 23 र 24 गते जिल्ला अधिवेशनहरू हुँदैछन्। कतिपय स्थानमा कार्यकर्ताहरू पदीय भागबण्डा नमिलेर लफडा गरिरहेका छन् भने कतिपय स्थानमा पद नपाउँदा कार्यकर्ताले पार्टी सदस्य नै त्यागेको खबर आइरहेका छन्। अधिवेशन र महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र होइन, पार्टीको अनन्तकालीन जीवन विधि पद्धति अभ्यास र स्वास्थ्य परम्परा निर्माण गर्ने ऐतिहासिक अवसर भएको पनि सभापति रवि लामिछानेको लेखेका छन्। संवाद, सहमति र आन्तरिक निर्वाचन जस्ता लोकतान्त्रिक विधिहरू अपनाएर नेतृत्व चयन गर्नु नै हाम्रो संस्कार हो उनको भनाइरहेको छ। विचार मात्र होइन, हाम्रो शैली, व्यवहार र राजनीतिक संस्कार पनि उन्नत हुनुपर्ने उनको तर्क रहेको छ। पार्टीमा 4 वर्षमै गलत प्रवृत्तिले जरा गाड्न खोज्नु चिन्ताको विषय उनले भनेका छन्, जसलाई हामीले समयमै सच्याउनुपर्छ। युगले देखाएको व्यवहार पुरा गर्न पछिल्लो जनमतलाई अझ विकास विस्तार गर्ने सबैले धैर्य, त्याग र समर्पण देखाउनु पर्ने सभापति लामिछानेको सम्बोधन रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ईश्वरी भुजेल हत्या प्रकरण प्रहरी वृत्त अगाडि तनाव, घटनाबारे छानबिन गर्न गुरुङ र बुर्लाकोटीको मागबाट नेपाली बरु नामले चिनिने टिकटकर कुमार थापा मगरले पत्नी ईश्वरी भुजेल हत्यापछि बालाजु प्रहरी वृत्तमा पुगेर आफन्तहरूले कडा कारबाहीको माग गरेका छन्। शुक्रबार बेलुका तारकेश्वर नगरपालिका स्थित लोलाङ पैयुटारमा स्कुटीमा सवार ईश्वरको टाउको कुमारले रड प्रहार गरी हत्या गरेका थिए। हत्यारालाई कडाभन्दा कडा कारबाहीको माग गर्दै आफन्त र शुभेच्छुकहरूले प्रहरी कार्यालय बालाजु अगाडि नाराबाजी समेत गरेका थिए। शनिबार दिउँसो परिवार सदस्य एवं शुभेच्छुकहरूले प्रहरी कार्यालय अगाडि भेला भई कारबाहीको माग गरेका हुन्। सो क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटी, पूर्व गृहमन्त्री सुदन गुरुङले पनि बालाजु वृत्तमा पुगेर हत्यारालाई आवश्यक कारबाहीको माग राखेका थिए। नेपाली सेनामा कार्यरत ईश्वरले हत्या पश्चात पूर्व गृहमन्त्री गुरुङले हत्यामा संलग्न कडा कारबाहीको मागसहित सत्य तथ्य छानबिन गर्न अनुरोध गरेका थिए। गुरुङले मृतक ईश्वरी भुजेलको आमा र दिदीलाई भेटेर घटनाबारे जानकारी लिएका थिए। रड प्रहारबाट सिकिस्त भएकी ईश्वरीको उपचार क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको कुमार आफूलाई रेसलर र फाइटरका रूपमा पनि चिनाउने गर्छन्। 42 वर्षीय उनीहरूबीच सम्बन्ध विच्छेदको तयारी गरिरहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कक्रोच जनता पार्टीको प्रदर्शनमा सोनम वाङचुकको समर्थन, दिल्लीमा सुरक्षा कडा, मोदीको निद हराम। भारतको नयाँ दिल्ली स्थित ऐतिहासिक जन्तर मन्तरमा शनिबार कक्रोच जनता पार्टी सीजेपी को ब्यानरमा सयौँ विद्यार्थी प्रदर्शन गरेका छन्। विभिन्न परीक्षा तथा सरकारी भर्ना प्रक्रियाहरूमा देखिएका अनियमितताको विरोध र भारतीय शिक्षा प्रणालीमा तत्काल सुधारको माग गर्दै आयोजित यस प्रदर्शनमा प्रसिद्ध शिक्षाविद तथा अभियन्ता सोनम वाङचुकले पनि ऐक्यबद्धता जनाएका छन्। अनलाइन अभियानका रूपमा सुरु भएको यस आन्दोलन सम्बोधन गर्दै वाङचुकले आफूलाई आन्दोलन र प्रदर्शन मन नपर्ने भए पनि न्यायका लागि लडिरहेको विद्यार्थीहरू पक्षमा उभिन बाध्य भएको बताएका छन्। उनले दिल्ली शान्तिपूर्ण प्रदर्शन गर्ने अनुमति दिएको केन्द्रीय सरकारको प्रशंसा गर्दै देशको शिक्षा प्रणाली आमूल परिवर्तनको आवश्यकता औँल्याएका छन्। सम्बन्धको क्रममा वाङचुकले एउटा महत्त्वपूर्ण सर्वपक्षीय सुधार प्रस्ताव अघि सारेका छन्। राजनेता र कर्मचारीहरूको छोराछोरीलाई अनिवार्य रूपमा सरकारी शिक्षण स्वास्थ्यमा पठाउनु पर्ने धारणा राख्दै उनले यसो भएमा मात्र सरकारी शिक्षाको स्तर सुध्रिने र प्रणालीमा रहेका व्यक्तिहरूले सर्वसाधारण नागरिकले भोग्नु परेको समस्या महसुस गर्ने दावी गरेका छन्। दर्शकवृन्द, प्रदर्शनमा सहभागी विद्यार्थीहरूले उनलाई देशको शिक्षा मन्त्री बन्न आग्रह गर्दै लगातार नाराबाजी गरे पनि उनले आफूले आफ्नो कुनै राजनीतिक महत्त्वाकांक्षा नरहेको प्रश्न पारे। युवाहरूले नै देशको जिम्मेवारी लिनुपर्ने भन्दै उनले राजनीतिमा प्रवेश गर्ने कुरालाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। दर्शकवृन्द, भारतमा चर्चा रहेको सिट परीक्षाको प्रश्नपत्र लिक भएको विरोधमा शनिबार नयाँ दिल्ली स्थित जन्तर मन्तरमा कक्रोच जनता पार्टी सिजेपीले 5 घण्टा लामो विरोध प्रदर्शन गरेको छ। पार्टी संस्थापक अभिजित दिपकेले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा गर्दै आन्दोलन घोषणा गरेका हुन्। प्रदर्शनमा सम्बोधन गर्दै संस्थापक अभिजितले शिक्षा मन्त्रीलाई तत्काल पदबाट राजीनामा दिन माग गरेका छन्। उनले मन्त्री प्रधानलाई राजीनामाका लागि 5 दिनको अल्टिमेटम माग पुरा नभए आगामी शनिबार पुनः जन्तर मन्तर विशाल प्रदर्शन गर्ने कडा चेतावनी दिएका छन्। सिजेपीले शनिबार बेलुका 4 बजीसम्म प्रदर्शन गर्ने अनुमति दिएको भए पनि संस्थापक अभिजित र सामाजिक अभियन्ता सोनम वाङचुकले दिउँसो करिब 3 बजे नै धरना स्थलबाट बाहिरिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन विरुद्ध श्रम संस्कृतिको विरोध पार्टीको प्रदर्शन। दर्शकवृन्द, सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँ प्रदर्शन गरेको छ। नेपाल भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले काठमाडौँ माइतीघरमा खबरदारी सभासहित विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहयोगीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग गरेका छन्। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौँ, राष्ट्रिय सम्मान जोगाउँ, गैर जिम्मेवारी अभिव्यक्तिको विरोध गरौँ लगायतका लेखेका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवारी अभिव्यक्ति दिएको बताए। उनले हरेक देशको सीमामा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको उल्लेख गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हर्मुजमा फेरि चर्कियो युद्ध, अमेरिकाले इरानी ड्रोन खसाल्यो, राडर पनि ध्वस्तबाट। अमेरिकी सेनाले हर्मुज जलडमरू मध्यतर्फ पठाइएको इरानका 4वटा ड्रोन खसालेको र त्यसको जवाबस्वरूप इरानमा केही तटीय निगरानी राडर केन्द्रहरू आक्रमण गरेको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इरानमाथि दबाव बढाइरहेको बेला यो घटना नाजुक युद्धविराम थप जोखिममा परेको आशंका बढाएको छ। अमेरिकी सेनाले केन्द्रीय कमान्डले सामाजिक सञ्जाल मार्फत जारी गरेको वक्तव्यमा भनिएको छ, यी आक्रमणकारी ड्रोनहरूले क्षेत्रीय समुद्री यातायातका लागि खतरा उत्पन्न गरेका थिए। अमेरिकी सेना इरानी बन्दरगाहहरूमा नाकाबन्दी गरिरहेको बताइएको छ। विश्वको तेल तथा प्राकृतिक ग्यास आपूर्तिका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने होर्मुज जलडमरूमध्ये इरानले दबाव सिर्जना गरेको भन्दै अमेरिका सक्रिय भएको हो। यस परिस्थितिमा कारण ऊर्जा मूल्यमा तीव्र वृद्धि भएको छ, जसले मध्यावधि संसदीय निर्वाचन अघि ट्रम्पको रिपब्लिक पार्टीले राजनीतिक चुनौती थपेको बताइएको छ। दर्शकवृन्द, अमेरिकी सेन्ट्रल कमान्ड अनुसार भविष्यमा यस्ता आक्रमण रोक्नका लागि जलडमरूमध्ये नजिकै एउटा टापुसहित विभिन्न राडार केन्द्रहरूलाई निशाना बनाइएको थियो। पछिल्लो दिनहरूमा अमेरिका र इरानबीच भएका प्रति आक्रमणको यो पछिल्लो घटना पनि हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिस्नेरीमा सुमो र बलेरो ठोकियो, 14 जना घाइतेबाट। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित सिस्नेरीमा दुई सवारी साधन एक आपसमा ठोकिँदा 14 जना घाइते भएका छन्। दक्षिणकाली सडक खण्डको धार ढोल खोल्सामा शनिबार दिउँसो भएको दुर्घटनामा परी घाइते भएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हेटौँडाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 7207 नम्बर सुमो र विपरीत दिशाबाट आउँदै गरेको BAA 9768 नम्बरको बलेरो गाडी एक आपसमा ठोकिएका थिए। दुर्घटना शनिबार दिउँसो करिब 12:30 बजे भएको थियो। दुर्घटनाको खबर प्राप्त हुनसाथ प्रहरी चौकी सिस्नेरीबाट खटिएको प्रहरी टोलीले घटनास्थल पुगेर उद्धार कार्य सुरु गरेको हो। घाइतेहरूलाई तत्कालै उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, प्रहरीले सुमो चालक काठमाडौँ चन्द्रगिरी नगरपालिका 14 बस्ने 45 वर्षीय मनोज श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। सचिवालय बैठकमा योगेशको किस्सापछि ईश्वर पोखरेलले सम्झाए माधव कुमार नेपालको प्रसङ्गबाट। दर्शकवृन्द, नेकपा एमालेका नेता ईश्वर पोखरेलले एमाले सचिवालय बैठकमा उपमहासचिव योगेश भट्टराईले सुनाएको किस्सापछि एमालेको सातौँ महाधिवेशन माधव कुमार नेपालप्रति लक्षित व्यङ्ग्य प्रसङ्ग कोट्याएका छन्। उनले त्यतिखेर प्रसङ्ग कोट्याउँदै आफू बाहेक कोही पनि पदमा पुग्न योग्य नभएको भन्ने प्रसङ्ग दोहोऱ्याउँदै एमाले पङ्क्ति चित्र यो प्रसङ्ग रोचक रहने गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, 2059मा सम्पन्न नेकपा एमालेको सातौँ राष्ट्रिय महाधिवेशन बन्द सत्रमा एकजना नेताले त्यस बेलाका पार्टी प्रमुख माधव कुमार नेपालप्रति लक्षित रोचक व्यङ्ग्यको एउटा प्रसङ्गलाई कमरेड योगेश भट्टराईले सम्झना गर्नुभएछ। पोखरेलले अहिले उपमहासचिवको पदीय जिम्मेवारी रहेका योगेश भट्टराई अहिले नै अझ भर्खरै सम्पन्न सचिवालय बैठकमा भएको बहस छलफलपछि त्यो प्रसङ्ग किन सम्झन पुग्नुभयो, धेरैले अनौठो लाग्न सक्छ भन्दै सचिवालयभित्र नरहेकाहरूले त थाहा पाउने कुरै नभएको भन्दै थप कटाक्ष गरेका छन्। उनले भनेका छन्, नेतृत्व परिवर्तन कुरा उठिरहेको बेला ज्यान गए नेतृत्व छोड्न नमिल्ने, आफूले छोड्दा नेतृत्वका लागि अर्को केही पनि योग्य नरहेको तर्क उठिरहेको बेला त्यस बेलाको त्यो प्रसङ्ग योगेश कमरेडले सम्झना भएको हो कि पर पोखरेलले झट्ट सुन्दा सानो र सामान्य प्रसङ्ग भए पनि सबैका लागि, खास गरी एमाले पङ्क्तिका लागि विशेष चासोको विषय भएको बताएका छन्। उनले घुमारू सेना पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सातौँ महाधिवेशन प्रसङ्ग सम्झाएका पनि छन्।